दर्शकवृन्द, पाँचथर जिल्लामा भएको एउटा कहालिलाग्दो घटनाका शवहरूको अन्त्यष्टी गरिएको छ। पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा भएको वभत्स हत्याकाण्डका 10वटा शवहरूको अन्त्यष्टी गरिएको हो। 9वटा हत्या भएका शवहरू अनि एउटा हत्याको आरोप लागेका उक्त परिवारका कान्छा ज्वाइँको अन्त्यष्टी गरिएको हो। हत्याको आरोपित कान्छा ज्वाइँको धरानमै अन्त्यष्टी गरिएको थियो भने बाँकी रहेका 9वटा शवलाई पाँचथर जिल्ला ल्याइएको थियो। मिक्लाजुङको वार्ड नम्बर 3 मा भने बमबहादुर फियाकका 4 जनाको शव अन्त्यष्टी गरिएको छ। घटनास्थल नजिकै एउटै चितामा 4 जनाको शवको अन्त्यष्टी गरिएको हो। बाँकी 5 जना धनराज शेर्मा यानकि बमबहादुर फियाकका माहिला ज्वाइँको परिवारलाई भने उनकै पुर्ख्यौली घर माङजाबुङमा अन्त्यष्टी गरिएको छ। धनराज ससुराली नजिक जग्गा खरिद गरेर बस्दै आएका थिए। शव ल्याइसकेपछि अन्त्यष्टीका लागि आफन्तलाई जिम्मा लगाइएको थियो। स्कुले विद्यार्थीहरूले समेत चिताको लागि घरमा राखिएका दाउरा बोकेर जाँदै गर्दाको दृश्य निकै कारुणिक थियो। नयाँ कुरोको टिम त्यहाँनिर पुग्दै गर्दाखेरि धनराज शेर्माले काटेर आफ्नै आँगनमा हार लगाएका यी दाउराहरू उनकै चिता बनाउनका लागि प्रयोग गरिरहँदाको दृश्य निकै कारुणिक देखिन्थ्यो। माइला ज्वाइँ धनराज शेर्माको सन्तानहरूलाई भने उनकै पुर्ख्यौली थलोमा ल्याएर अन्त्यष्टी गरिएको छ। बमबहादुर फियाकको परिवारलाई भने घटना भएको नजिकै उनकै गाउँमा अन्त्यष्टी गरिएको छ अनि हत्याको आरोप लागेका मनकुमार माखिमको शवलाई भने धरानमै अन्त्यष्टी गरिएको छ। पोस्टमार्टमको लागि मनकुमार माखिमका भाइ धरान गएका थिए। उनका आफन्तहरूले धरानमै शवको अन्त्यष्टी गरेका हुन्।